ह्यान्जो ब्रोको प्राइस एक्सन नसुने नि धेरै भयो हो।
त्यही त, टेक्निकलै सुनाउन भयो यताउति सुन्न भन्दा। आज पोजिटिभ नै भएको छ।
ह्यान्जो ब्रोले चार्टलाई उतानो पारेर हाल्न छोड्या धेरै भयो त।
टेक्निकल के सुन्नु छ?
ए सुल्टो चार्ट आउन थालेको छ है दाजुहरू, त्यसो नभन्नु न।
बढ्ने हो कि घट्ने हो नि एकचोटि।
ह्यान्जो ब्रो, अनि मैले एउटा चराको चुच्चो बनाएर पठाएको थिएँ, एनालाइज नै गरिदिनु भएन त।
हो र?
अह। यो क्लब हाउसमा पोल क्रिएट गर्न मिल्दैन, कसैलाई थाहा छ?
कसको पोल सुनाउने हो दाजु?
पोल खोलिदिन थाल्नु भयो त।
मिल्दैन होला, मिल्दैन मिल्दैन जहाँसम्म।
सरहरू फटाक से नआत्तिनु होला, फटाक से काम हुन्छ।
हो हो दाजु।
एउटा लेभलिङ भइरहेछ, फटाक से हुन्छ। यस्तो बेला न चाहिँ बाई गर्न दिन्छन् न सेल गर्न दिन्छन्। बढेको बेला सेल गर्ने नि मान्छे चाहिँ हावामा उडिरहेको हुन्छ, बाई गर्ने बेला नि मान्छेलाई चाहिँ बाई गर्न नदिएर हावामा उडाइरहेको हुन्छन्। तपाईँहरूलाई कतिचोटि भन्ने मैले करेक्सन आएको बेलामा विगतदेखि धेरैचोटि भनिरहेको हुन्छ, दिउँसभरि भनिरहेको हुन्छ, आफ्नो लेभल अनुसारको बाई गर्नु होला। न किन्न दिन्छन् यी डाम्नाहरूले, न बेच्न दिन्छन्। हेर्नुहोस्, हेरेको हेरै हेरेको हेरै गराइन्छन्। त्यो भएर अलि मिलाएर कार्यक्रम गर्नु होला फटाक से।
लास्ट पुलमा फसेको एकजनाको पैसा मैले हालिदिएको थिएँ है। हिजो चाहिँ त्यही सब आइपिओ नै धेरै हुन्थ्यो, सबै बेचेर आज चाहिँ एउटा ट्रेडिङमा हालिदिएको, जे होस् त्यो चाहिँ बढ्यो, 6-7% बढाएको छ। त्यताबाट पैसा निकाल्न पर्ने भयो। सब स्ट्राटेजी चाहिँ एकदम बनाएर नलागिकन चाहिँ नेप्सेमा गाह्रो हुँदो रहेछ। यो लास्ट 3200 पुग्ने बेलादेखि कुरेको कुर्या छ कुर्या छ होइन, राम्रो राम्रो भनेको स्टकहरू फन्डामेन्टल हेऱ्यो, त्यो हेऱ्यो। आज हिजो चाहिँ रिस उठेर सब बेचेर कन्सन्ट्रेट गरेर एउटा ट्रेडिङमा हालेको। आज चाहिँ राम्रो दिएछ। यसरी 4-5 दिन दियो भने चाहिँ यो निकाल्न पर्ने छ पैसा, अरूको पैसा हो।
ठिक छ। जस्तो कुनै
42 पिस छ। हेलो हेलो हेलो, म आज ह्यान्जो ब्रदरको
डिल जस्तो आत्मामा त केही सूचक हुन्छ क्या, आत्मामा केही सूचक हुन्छ कि त्यो आफ्नो आत्मालाई मान्नुहोस् क्या, आफूलाई मान्नुहोस्, कसैको नसुन्नुहोस् कि।
पालै पालो बोलौँ है साथीहरू।
र माथि गएछ भने पनि अर्को आउँछ, अर्को क्लाइन्ट आउँछ त्यहाँ होइन, बढेर गयो भने अप्सनहरू धेरै हुन्छ।
पालै पालो प्लिज। यो हो क्लाइन्ट भनेको दाजु।
स्टक
मेरो कुरा चाहिँ के भने ह्यान्जो ब्रदरको टेक्निकल एनालाइसिस सुन्न पाइएन आज, मैले सुन्न पाइनँ।
एउटा
ल अबको सेसन ह्यान्जो ब्रोलाई है,
दाजुहरू म पनि व्यस्त छु यार, तपाईँहरूको कुरा सुन्दै।
अब लगभग 15 मिनट जति बोल्नु पर्यो ह्यान्जो ब्रोले।
म त जी फोर्सको कुरा सुनिनँ आज।
मेनी टु वान अप्रोच गर्नु पर्यो यो हाउसमा है, सबैजना मिलेर ह्यान्जो ब्रोलाई सोध्ने
हट दाजु यार, म
के छ?
होइन, सोध्नु परेन सर, र यसो प्राइस एक्सन चाहिँ के बोलिरहेछ भनिदिँदा भइहाल्यो।
अलिकति बिजी छु हौ दाजुहरू। हट एक्सन त कडै चलिरहेछ नि दाजुहरूले आज देख्नुभयो नि। हेर्नुहोस्, बजारमा म बेरिस छुइनँ, म अझै पनि बुलिस नै हो। मान्छेहरू किन बेरिस भइरहेछन् म बुझ्न सकिरहेको छुइनँ। सानो रेन्जमा कुचु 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 गर्दै 1 मिनटको ट्रेन्ड हेरेर बेरिस मान्छे नगर्नु होला। राम्रै छ त बजार, खोज्ने समय हो कि यति बेला। मजाले पोटेन्सियल भएको स्क्रिप्टहरू ड्याङ्का ड्याङ ठोक्ने समय हो। यस्तै छ हौ दाजुहरू।
ह्यान्जो ब्रो, अब अझै पनि हामी लो क्यापमा जाने कि के छ? मार्केटले के देखाउँछ लो क्याप भर्सेस हाई क्यापको त्यस्तो केही हेर्नु भएको छ चार्टमा चाहिँ?
मैले केही हेरेको छुइनँ दाजु, लो क्यापहरू सबै उडिसके, अब अलिअलि हाई क्याप रहेको छ।
कता?
अब यसरी बुझ्नुहोस् न, रुखमा भएको फलिसकेको फलफुलहरू धेरैले खाइसके होइन, अब अलिअलि भएकोहरू कता छ भनेर यसो मजाले निहाल्ने बेला आएछ, देखिँदैन होइन, पत्तै पत्ताको पछाडि।
ह्यान्डसम ब्रोले अरू अरू मार्केट पनि हेर्नुहुन्छ अरू देशको कुनैको?
अलिअलि हेर्छु दाजु, अलिअलि।
त्यहाँ पनि त्यही लो क्याप र हाई क्यापमै धेरै त्यस्तो खेल हुन्छ कि के छ केही?
अलिअलि आलिआलि हिजोको आलिआलि भन्नु।
त्यस्तो म बाहिरको स्टक्सहरू हेर्दिनँ हौ दाजु, त्यति धेरै हुन्छ, लो क्याप हाई क्याप हुन्छ, तर अब यहाँको जस्तो low cap sector high cap sector चाहिँ खै मैले त्यति मजाले हेरेको छुइनँ। नेपालको त थोरै छ र सजिलै हुन्छ हेर्नु होइन, बाहिर देशमा त्यति मजाले थाहा छैन हौ मलाई दाजु, ठुलो छ नि त मार्केटै।
अहिले चार्टमा हुनुहुन्छ हेर्छ सर?
म चार्टमा पनि छु, काममा पनि छु, भन्नुहोस् न।
एमएसएचएल को हेरौँ न एकचोटि भनेर हो, के छ?
के हेर्नु दाजु यसको एमएसएचएलको?
अहिलेको ट्रेन्ड के छ? अस्ति मैले हेरेको थिएँ अनि हाईमै किन्ने हो एउटा।
कतिमा छिर्नुभयो? रातो सुइरोमै छिर्नुभयो क्या हो 1177मा?
होइन होइन, त्यो पछि अस्ति, हिजो अस्ति दुईटा क्यान्डल अगाडि हो, त्यो हरियो भएको थियो नि, अनि भल्युम पनि आएर अनि यता हाम्रो म्याग्डीमा नि पोजिटिभ क्रस ओभर ट्याक्क गर्न थालेको थियो, त्यो अर्ली क्याच गरौँ भनेर छिरेको।
अह
अनि आज फेरि त्यस्तो भल्युम पनि छैन त्यसमा होइन, लो क्याप नै रहेछ स्टक चाहिँ। मैले त्यसलाई चाहिँ जे हाइलाइट गरेर राखेको थिएँ, इपिएसहरू बुक भ्यालु सबै हेर्दाखेरि। अब यसको लकइन खोल्न पनि अब 26 भनेपछि अझै छ, टाइम टन्नै छ, एकदम मुभ आउला भनेर हेरेको। यसमा चाहिँ बेला बेलामा झ्याप झुप्प एकदम भल्युम चाहिँ मजाले आउँदो रहेछ, अनि फेरि भल्युम हराउने, त्यो चाहिँ कस्तो रहेछ भनेर तपाईँको उसमा जुन दिन एकदम हाई भल्युम आएको।
खै हौ दाजु, अब यसको अझै समय पुगेको छैन होला नि, तपाईँले देखिराख्नुपर्छ त होइन, कुचु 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 साइड वेजमा एकदम कम्प्रेस भइरहेछ, यसमा डाइरेक्सन नै छैन होइन। यस्तो बेलामा चाहिँ टप बटम टप बटम गर्दै किन्ने हो कि किन्दै बेच्ने गर्ने हो। बटममा आयो भने किनिदिने, 5-10%मा बेचिदिने। कति पर्सेन्टको रेन्ज छ र टोटल यो? 30%को रहेछ होइन, 30%को तल आउँदा किन्ने, माथि जाँदा बेच्ने, त्यही गर्ने हो। Unless clear breakout, clear breakout त अलरेडी भइसकेको रहेछ पहिला नै होइन, 832तिर। त्यही हो दाइ, यसको खासै त्यस्तो डाइरेक्सन छैन, कन्सलिडेसन रेन्जमा छ। यस्तो ठाउँमा अब टुप्पोमा छिर्नु भयो भने त वर्स नै हो त्यो त, भन्नाले अब फसिन्छ भन्ने नै हुन्छ भनौँ न, रेन्जको समय पुगेको छैन होला यसो हेर्दाखेरि।
त्यही त, आज एनएफएससँग एक्सचेन्ज गरौँ भनेको खास सकिएन, यत्तिकै रह्यो स्टक।
एनएफएस चाहिँ के छ, एकचोटि उफ्रेला त?
मजाले उफ्रिन्छ दाजु एनएफएस, निड फर स्पिड हुन्छ त्यति बेला।
एन्जो ब्रदर, यो जिएफसिएलको चार्ट एकपल्ट हेरिदिनुहोस् त, बाई जोनमा आएको कि के हो?
जिएफसिएल त धेरै अगाडि छिरेको ठाउँ हो यो। जिएफसिएलको चार्ट त तपाईँहरूसँग 446मा हुँदा सेयर गरेको थिएँ। अब बाई जोनमा भन्दा पनि अब यसको यो होल रेन्जको बटम जोनमा त आइपुगेको छ होइन। योभन्दा तल चाहिँ यसो के अरे फाइनेन्स इन्डेक्सहरू हेर्दाखेरि कति हो, 760तिर हेर्दा हुन्छ नि, 60देखि लगभग जोनमै रहेछ होइन। 760देखि 800को कति 40 पोइन्ट त्यही जोनभित्र। यसले यो के भन्छ अल the way तलसम्म चाहिँ नआउनु पर्ने देख्छु म। 670तिर अलिकति अग्रेसिभ बाइङ चाहिँ हुन्छ होला यसो हेर्दाखेरि। डाइरेक्ट सेल प्रेसर छ नि त होइन, यो मन्थको ओपनिङ क्यान्डलमा सानोतिनो सुइरो फुइरो पनि छैन। यस्तो केसमा चाहिँ अफ्टन टाइम्स के हुन्छ भने अलिकति तलतिर गएर कुनै पनि रिसेन्ट एउटा अलिकति मन्थली टाइम फ्रेमभन्दा लोवर टाइम फ्रेममा बनाइएको एउटा अर्डरहरू प्लेस गरिएको डिमान्ड जोनमा आयो अरे, त्यहाँबाट मार्केट फर्किने गर्छ प्रायः जस्तै। यसको पनि त्यही हो, ठाउँमा चाहिँ आएर रहेछ।
जेएफएलको नि हेरौँ न सर एकचोटि है। बुलिस इन्गल्फिङ छ जस्तो छ विकली यो डेलीमा चाहिँ। यो ट्रेन लाइन हेरिदिनु न कता छ प्राइस एक्सन।
हट, इन्गल्फिङै रहेछ साँच्चै, बुलिस इन्गल्फिङ। के हेर्ने हो, कतिमा किन्नु भएको छ तपाईँले जेएफएल चाहिँ दाइ? सोध्नु मात्रै हुन्छ यार।
मैले 8888।
हाम्रो को दाइ भनेको त जेनोन दाइ रहेछ हौ, यो दाइसँग पहिला बोलेको मैले।
हो हो।
88मा 888
अँ, अँ, हो, यसको पहिला कुरा भयो तपाईँसँग।
कता हौ 888 भनेको? अनि इन्गल्फिङको टुप्पोमै किन्नु भएछ त हौ। इन्गल्फिङ भएपछि मात्रै किन्ने सोचले किन्नुभयो डाइरेक्ट?
होइन होइन, मैले कहिले किने भने 880लाई मैले हेरेर किनेको थिएँ त्यति बेला। त्यसपछि हजार कति कति पुग्यो, हजार त्यो टपमा बेच्न खोजेको, बेच्न सकिएन, राखेको राखेको राखै भयो कि। मैले किनेको यो 12 13 नोभेम्बर, मैले 12 नोभेम्बरमा किनेको रहेछ।
राम्रो रहेछ हौ। इन्गल्फिङ मात्र नभएर अरू सपोर्टिङ स्ट्रक्चरहरू पनि रहेछ, एकदमै राम्रो। राम्रो भन्दा पनि अग्रेसिभ बाइङको लागि क्या।
त्यही त, यसमा चाहिँ एनएफएस पनि राम्रो प्याटर्नमा देखाएको छु मैले त। त्यो धेरै पछि चाहिँ मुभ आइरहेछ होइन, अब उफ्रिन्छ कि जस्तो लाग्छ।
एनएफएस त अग्रेसिभली बाई गर्ने ठाउँमा आइपुगेको हो नि आजको दिनमा।
लामो समयमा। त्यही त, मैले त्यही भएर आज।
यदि कोही मान्छेले प्याटर्न स्याटर्न प्याटर्न भन्दा पनि अब सिम्पली हेर्ने हो भने त ब्रेकआउट पछिको कन्सलिडेसन ठाउँमा आइपुगेको हो नि त होइन। एनएफएसले हल्का सानो केही दिन अलिकति डिसेन्डिङ बिहेभियरमा तलतिर गएर माथि ब्रेकआउट भएको ठाउँमा, यस्तो ठाउँमा चाहिँ प्रायः जस्तो अग्रेसिभली किन्दा हुन्छ क्या, जुन ठाउँबाट चाहिँ मार्केटले डेली टाइम फ्रेममा पनि केही करेक्सन नदिकन डाइरेक्ट अल टाइम हाई या त कुनै हाईसम्म पुगेको छ भने यस्तो चाहिँ अग्रेसिभली बाई गर्दा हुन्छ आजको दिन।
जस्तै हेर्नु सर, यो हामी स्टकमा चाहिँ जब हामी छिर्छौँ त्यति बेला अब मार्केट चलिरहेको हुन्छ होइन, त्यति बेला हामीले अब यो आवरली चार्ट हेरेर छिर्ने कि यो डेली चार्ट हेरेर छिर्ने, त्यो प्याटर्नहरू हुन्छ नि त रनिङ मार्केट आवरमै
त्यस्तो त्यो छिर्ने भन्दा पनि यस्तो हुन्छ कि अब तपाईँहरूको अब
छिर्ने निस्कने।
एउटा एरिया अफ इन्ट्रेस्ट त हुनु पऱ्यो नि त, कुन ठाउँमा किन्ने भन्ने त होइन। त्यसलाई मार्क गर्नु पऱ्यो। अब त्यो मार्क गरिसकेपछि किन मार्क गरेको भन्ने कुराको लजिक हुनु पऱ्यो होइन। आफ्नो क्लियर अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, यसमा यस्तो छ, यस्तो यस्तो यो छ, ठिक छ। त्यहाँ आउँदाखेरि लोवर टाइम फ्रेममा गएर हेर्नु पऱ्यो, लोवर टाइम फ्रेममा कस्तो रियाक्ट गर्दैछ, कस्तो खालको न्यारेटिभ अनफोल्ड हुँदैछ, के भन्न खोज्दैछ लोवर टाइम फ्रेमले हायर टाइम फ्रेमको एउटा मेजर लेभलमा आइपुगेपछि यसले साँच्चै नै रिभर्स दिने खालकै स्टोरी अनफोल्ड गर्दैछ कि होइन, या त यसले अरू नै के भन्न खोज्दैछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ नि त। आज तपाईँले एनएफएस हेर्नुभयो भने 1 आवरमा होइन, आवरली टाइम फ्रेममा, daily time frame daily विकलीको डिमान्डमा आइपुगेको छ होइन। लगभग इभन मन्थली नै भनौँ, मन्थलीको त अलिक देखिँदैन, विकली र डेलीमै आइपुगेको छ क्या। भन्नुको मतलब तिनीहरूको अल्टिमेट लेभल अफ डिमान्ड होइन, जुन ठाउँबाट चाहिँ एक्सेसिभली होइन एक्सट्रिम ऱ्याली आएको थियो, अब त्यो ठाउँमा आइपुगेको छ भने आवरलीमा कस्तो रियाक्ट हुँदैछ भनेर हेर्ने हो। अनि आवरलीमा तपाईँले देखिहाल्नुभयो कहिले 12 डिसेम्बरतिर होइन एकदमै स्ट्रङ सेल अफ थियो नि त 9-10%को। त्यसपछि मार्केट स्ट्रगल्ड, त्यो ठाउँलाई ब्रिज गर्न मार्केटले स्ट्रगल गरिरहेको थियो होइन। त्यो हुने बित्तिकै लोवर टाइम फ्रेम गएर केलाउन थाल्नु पऱ्यो क्या, लोवर टाइम फ्रेममा कहीँ ब्रेक छ छैन भन्ने कुराहरू त्यसरी हेर्दै जाने हो दाइ। यस म चाहिँ त्यसरी हेर्छु।
यो चुकुलको चार्टहरू ल्यागिङ हुने हो, मेरोमा चाहिँ ल्याग भइरहेको, अरू बेला पनि हुन्छ के छ? पहिला
म त नेप्से अल्फा मात्रै चलाउँछु दाइ, नेप्से अल्फा।
ए,
नेप्से अल्फा राम्रो लाग्छ। चुकुलको खै हो, मेरो खासै त्यस्तो अनुभव छैन।
त्यही त, आज एकदम ल्यागिङ भइरहेछ कि यो चुकुलको। मेरो मैले सेयर संसार चलाउँथेँ, आज यो चलाएको। यो तपाईँको जोहान भनेको कुन कुन मिडियामा छ अरे त्यो आइडी? फेसबुकमा हो सर?
ए होइन हौ दाजु, त्यो नेप्से अल्फातिर हो।
ए नेप्से अल्फा, ए त्यही कता सुने जस्तो।
हे झर्यो बजार मान्छे त फत्रकै है। सञ्जीव दाइ सुन्नुहोस्। हे झर्यो बजार मान्छे त फत्रकै, पाक्या मेवा भए झैँ लत्रक्कै, माटो काटी चपरी आलीमा।
पाक्या फर्सी भन्नु पर्यो क्या।
आमामा प्रोफेट राजा जस ट्रेडर नभए पनि दोहोरी गाउने भएर गरी खाने रहेछ क्या त्यो। ठिक छ, त्यही भएर गीतै गाएर भने त्यही भएर लस हुँदा पनि खासै फरक नपरेको हो कि जस्तो छ।
गीतै गाएर भयो नि केटीको पेट पाल्छ।
प्रोफेट राजा दोहोरी साँझ हुन्छ क्या हो कोरियातिर?
मालिक हो, दोहोरी साँझको मालिक हो केटो।
अनि आवाज चाहिँ रहेछ यार।
यता यसो टाइम पास मात्रै हो।
प्रोफिट है, नयाँ बस पार्क यो यो काठमाडौँको नयाँ बस पार्कमा आयो भने चाहिँ दोहोरी साँझ चाहिँ सब चाट्छन् होला। मस्त कमाउने भयो यार यहाँका दोहोरी साँझले।
हे साथीसँग सेयरका कुराले, हे साथीसँग सेयरका कुरा रे, बोल्ने केटा लाउने चाहिँ चुरा रे, माटो काटी चपरी आलीमा।
अँ अँ।
धेरै फुर्ती नलगाऊ प्रोफिट भाइ, परौला नि तिमी नि यही जालैमा।
समयसँगै एहै छोरा सेक्टर नि फेर्ने 2260 लो भन्छ के गर्ने, सेतो घोडा ए है छोडा भुकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र, भगवान त कम्तीको कहाँ हो र।
ओ प्रोफेट राजा,
ओ।
सबै आत्मीय लगानीकर्ताहरूलाई नमस्कार।
प्रोफिट राजाको एउटा सिरोपाते ऱ्याप जाओस् न यार, धेरै भयो नसुनेको।
सेयर भाका लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। निकै राम्रो भाकालाई बिगार्नको लागि बजाउन नजाने पनि मादल लिएर बस्नु भएकोबाट आजको सेयर भाका सुरु गरौँ।
गरौँ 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 ल गरौँ गरौँ गरौँ।
ल
सबैजना ए जोडा अगाडि बढ्नु, अब नेप्से कहाँ जान्छ ल
सबैजना ए है जोडा अगाडि बढ्नु, अब
कता जान्छ ए है जोडा के भन्नु मैले, धर्का तान्ने गर्थिस् त आफैले।
कता जान्छ ए है जोडा के भन्नु मैले,
धर्का तान्ने गर्थिस् त आफैले। सेतो घोडा ए है जोडा बोकुरा, म पनि त कम्तीको कहाँ हो र।
धर्का मानले ए है जोडा तानेको धरको,
होइन, यो के आज सेयर बजार बढेको भएर हो कि क्या यो गीत?
एकछिन एकछिन कन्टिन्यू।
धर्का मानले ए है जोडा तानेको धरको, त्यही धर्कोमा डुब्या छन् भए भर।
धर्कामानले
ए है जोडा तानेको धरको, त्यही धर्कोमा डुब्या छन् भए भरको। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
ल अब तिन दिन घट्दा ए है जोडा एक दिन भन्ने फन्डामेन्टल भनेर के गर्ने?
कहाँबाट आयो? तिन दिन गर्दा ए है जोडा एक दिन बढ्ने, फन्डामेन्टल भनेर के गर्ने? सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
पतुर पतुर ए है जोडा एक ठाउँमा भेट गर्छ, ब्याज दरले नि मार्केटलाई लिड गर्छ।
पतुर पतुर ए है जोडा एक ठाउँमा भेट गर्छ, ब्याज दरले नि मार्केटलाई लिड गर्छ। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
घोडा ए है जोडा
बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। कति घटोस् ए है जोडा घट्न नि नेप्से, एक दिन टेकअफ हान्नु थियो अवश्य। कति घटोस् ए है जोडा घट्न नि नेप्से, एक दिन टेकअफ हान्नु थियो अवश्य। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
हो, यस्तै रमाइलो गर्नुपर्छ क्या, चट्ट लगाएर दामी। अरू कुरा जिन्दगीमा चलिरहन्छ, चल्दै गर्छ, चलिरहने चिजहरू हुन्, तर रमाइलो गर्न छाड्नुहुन्न है सरहरू। यसमा दुई शब्द हाम्रो कङ्गालजीको जान्छ है, जानुपर्छ। कङ्गालजी।
ओ होइन, रमाइलो गर्नुपर्छ सरहरू, रमाइलो चाहिँ नि गरौँ, गीत गाउँ, बजाउँ, नाचौँ। अघि घट्दाखेरि चाहिँ नि हो कि यसो गर्ने, बढ्दाखेरि चाहिँ नि कुटाकुट पो हुन्छ त सरहरू है। घट्दाखेरि चाहिँ नि रमाइलो गर्ने चाहिँ नि गीत गाउने, नाच्ने है गर्ने हो चाहिँ नि। बढ्दाखेरि चाहिँ नि पोर्टफोलियोले तपाईँहरूलाई उचालिहाल्छ नि, तपाईँहरू चाहिँ नि झगडा गर्ने चाहिँ नि है, तँभन्दा चाहिँ नि म के कम भन्ने है। बढ्दाखेरि त तनावै छैन त। अहिले हो तपाईँहरू मिल्ने भनेको चाहिँ नि, आत्मीयता चाहिँ नि कायम गर्ने भनेको चाहिँ नि बजार घट्दा हो कि, बढ्दाखेरि चाहिँ नि त्यो आत्मीयता चाहिँदैन। हेर्नुहोस्, एक्लै चाहिँ नेप्से थामिदिन्छ जस्तो हुन्छ हेर्नुहोस् है।
जिन्दगीमा हगि स्वादले भन्ने यही कङ्गाल भाइ भेट्टाएँ मैले।
होइन, रियासिस ठिक हो नि, सही हो नि।
खासमा रियास स्कुल हो त्यो है।
आज त बजारले यस्तो राम्रो निर्णय गरेको छ कि घटोस् भन्नेलाई पनि दुखी गराएको छैन, बढोस् भन्नेलाई पनि दुखी गराएको छैन। यहाँ त चार अङ्क बढ्नुहुन्न, दुखी आत्माहरू आइहाल्छन्।
हो। उम्,
चार अङ्क घट्नु छैन, दुखी आत्माहरू आइरहन्छन्। देख्नु भएको त बजारमा फाइट त हुन्छ नि त बेर र बुलको, यो स्वाभाविक प्रक्रिया फेरि।
हो। होइन, आज चाहिँ नि बजार बढ्नुमा चाहिँ नि हाम्रो चाहिँ नि गुरुआमाको हात छ भन्ने कुरा नि आएको थियो है। उहाँले चाहिँ नि हिजो हाम्रो चाहिँ नि ट्याङ्की भाइलाई र्याख राख्दै पार्नु भएको भएर चाहिँ नि आज बजार बढेको भन्ने चाहिँ आएको छ है। उहाँ चाहिँ धन्यवाद।
सही कुरो साङ्लो भयो र सही कुरो।
हेर्नुहोस् सर। एकदमै काई साहबले भन्नुभएको रहेछ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, बढ्दैन भन्दा भन्दै किनायो साथीले भनेर भन्नुभएको रहेछ। हेर्नुहोस्।
र हाम्रो ईश्वरजीले भोलि हेर्नु ल भन्नुभएको छ। भोलि मैले चाहिँ देख्दैन है, भोलि भन्ने कुरा कसैले पनि देखेको हुन्न है। Never comes tomorrow. मैले जिन्दगीमा चाहिँ यति इथिक्स चाहिँ थाहा छ मलाई।
ए अनि मैले चाहिँ तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, मेरो 6 दिने बन्धुलाई चाहिँ नि मैले मोलुङ खोलाको पानी खानुहोस् भनेर चाहिँ सजेस्ट गरेको छु है। तपाईँहरू पनि पानी नै खानुपर्ने अवस्था आइसकेको हो है। पानीको सिचुएसन भइसक्यो हो भने चाहिँ नि मोलुङ खोला पानी चाहिँ नि पिउन नभुल्नु होला। अलिकति हाइजेनिक पनि छ र स्टामिना गेन गर्नलाई चाहिँ नि केही हदसम्म चाहिँ नि त्यो पानीले चाहिँ नि मद्दत गर्छ भन्ने कुरो आएको छ कि यो
कङ्गालजी, हाम्रो स्टक चाहिँ के हुँदैछ हो सर?
हाम्रो स्टकमा चाहिँ नि एकुमुलेसन चलिरहेको छ सर। हजुर, एकुमुलेसन चलिरहेछ।
ए, भोलि पनि एकुमुलेसन गर्दा हुन्छ?
जान्छ। ठ्याक्कै यो फेरि विज्ञ बने जस्तो हो सरको आवाज। ओहो, अलिकति डिस्टर्ब आइरहेछ सर, कटप्पा सरको। त्यहाँनिर अलार्म बजिरहेको छ क्यारे। अब हेर्नुहोस् न, यसो हेर्नुहोस्, निहाल्नुहोस् चाहिँ अध्ययन गर्नुहोस् है। समग्रमा चाहिँ राम्रो छ है सरहरू, हेर्नुहोस्। आत्तिनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। फेरि आफ्नो आफ्नो आत्ति यहाँ चाहिँ नि आत्तिने पनि प्रकृति हुँदो रहेछ कि यहाँ चाहिँ कति 7 प्रकार हो कि 8 प्रकारको चाहिँ नि लगानी गर्दा हुनुहुँदो रहेछ भनेर हाम्रो विवेक सरले अघि बताइसक्नु भएको छ। चाहिँ जसमा चाहिँ नि साँडे, भालु चाहिँ नि कुखुरा के केसँग चाहिँ नि 8-10वटा थियो कि अरे होइन विवेक सर? त्यो बजाउने हो कि फेरि विवेक सर त्यो चाहिँ ठ्याक्कै बिर्सेछु म चाहिँ नि। मेरो मेमोरी पावर चाहिँ अलिकति कम नै छ कि, त्यो भएर मेट्रिकमा फेल भएको।
सेयर बजारमा लगानीकर्तालाई जनावरको नामले चिनिन्छ। बुल सधैँ सकारात्मक, बियर बजार गिराउन चाहने, ऱ्याबिट छोटो समयमा प्रफिट कमाउने, टर्टल लामो समयका लागि लगानी गर्ने, पिग लोभी र अनुभवहीन, अस्ट्रिच नराम्रो समयलाई इग्नोर गर्ने, चिकेन सानो हलचलमा पनि आत्तिने, सिप भिडको पछाडि लाग्ने, स्ट्याग धेरै पुँजी छोटो समयका लागि लगानी गर्ने, वुल्फ अनैतिक तरिकाले नाफा कमाउने। तपाईँ कुनमा पर्नुहुन्छ कमेन्ट गर्नुहोस्।
आहा,
हे हे नेप्से घट्यो ए है जोडा, अब कहाँ जाने हो, आजै मात्र स्टप लस हानियो।
कति राम्रो।
सेतो घोडा ए है जोडा भोकुरा छोड, म पनि त कम्तीको कहाँ छु र। विवेक दाइ।
अँ,
ठोक्ने ठोक्ने ठोक्ने।
सही सही।
ठोक्यो ठोक्यो, प्रफिट भाइले ठोक्यो है। प्रफिट भाइले चाहिँ नि स्टप लस ठोक्यो आज चाहिँ नि, स्टप लस ठोक्यो आज।
ठोक्यो ठोक्यो। पर्फिट भाइले आज ठोक्यो, पर्फिट भाइभन्दा बढी विज्ञले हिजो र अस्ति ठोके। त्यो त थाहा छ त हामीलाई।
प्रफिट भाइले चाहिँ नि स्टप लस ठोक्नु भनेको चाहिँ नि अब बजार चाहिँ नि बढ्नु हो भनेर चाहिँ बुझ्नु पऱ्यो हेर्नुहोस् है सरहरू। प्रफिट भाइले चाहिँ किन्यो भने बजार घट्छ हेर्नुहोस्।
है पर्फिट पर्फिट भाइ
जिन्दगीमा बच्चामा हुँदाखेरि टाउको ठोकियो, अब कतिवटा ठोकिया ठोकेछ यार।
ठोक्नुपर्छ हेर्नुहोस्, ठोक्नुहोस्।
ठोक्नुपर्छ, पर्फिट ठोक्नुपर्छ। नठोकेसम्म कहाँबाट हुन्छ, ठोक्नै पर्छ।
त्यो सरहरू, त्यो बिहान जुन पत्रिकामा आएको थियो नि, हाम्रो दाजु भाउजूको त्यो ब्याङ्कको कारोबार के के भनेर त्यो 17वटा त्यो लिस्ट थियो नि, त्यो चाहिँ अहिले खातामा भएको पैसा हो कि त्यो आउने जाने भएको पैसा हो, कारोबार भएको हो त्यति?
अँ।
Transaction transaction transaction.
आउनु जानु भएको।
यो त ट्रान्जेक्सन त भइहाल्छ नि, म त के खातैमा पैसा रहेछ भनेर एकदम खुल्दुली भएर सोधेको है बिचमा,
त्यो कतापट्टिको दाजुभाइ दाजुभाउजू भनेको कतापट्टिको दाजुभाउजू हो फेरि?
सुन्नु न,
सरी है।
होइन धकासे सर, धकासे सर, मलाई पनि थाहा छैन होइन।
दैव र सरकार लागेपछि
कुन दाजुभाउजू हो फेरि? कुन दाजुभाउजू हो फेरि? दुइटै दाजुभाउजू छन् फेरि।
रवि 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 रवि
हाम्रो रवि र निकिता भाउजूको होइन?
ए ए ए ए, अहिले नयाँ दाजुभाउजू, पुरानो दाजु?
दैव र सरकार लागेपछि कसैले सक्दैन कि।
ए त्यही त, मैले चाहिँ त्यो खातामा
सानी भाउजू र सानो भाइ।
त्यो नयाँ, सुन्नु न, नयाँ दाजु भाउजू र पुरानो दाजु भाउजू भन्नु पर्यो।
पैसा 28 करोड कति देखाएको थिएँ है, 28 91 कि कति देखाएको थिएँ कि मैले दुईजनाकोमा।
डाइरेक्ट दाजु भाउजू भन्दाखेरि चिनिँदैन के।
अनि अहिले खातामा त्यति पैसा रहेछ कि त्यो कारोबार भएको रहेछ भनेर यसो मेरो जिज्ञासा मेटाइदिनु भयो,
पालो पालो खुलाउन सक्नु।
कारोबार पुरानो पुरानो ब्याङ्कमा भएको चाहिँ त्यो बोरा थैली पनि खोल्न लगाएर चेक पनि रेडी छ क्या त्यहाँ।
धन्यवाद है।
अब सर्वसाधारणको भए यस्तो हुन्थेन। अब उसलाई मैले राम्रो चाहिँ भन्न खोजेको होइन। त्यो रविले भन्दा 700 गुणा चाहिँ 1000 गुणा चाहिँ गल्ती गर्ने मान्छेहरूले रविको करतुत खोलिरहेका छन्। यो बडा राम्रो कुरा हो, हेर्नुहोस्। अब चाहिँ हामीले कुल मिलाएर चाहिँ पार्टी प्रत्येकको सरकार फरक फरक बनाइदिने, पूर्ण बहुमत दिने, एउटाको धोती एउटाले खोलोस् ताकि होइन यो त्यसपछि बल्ल कार्यक्रम हुन्छ। हेर्नुहोस्, यी काली काली मिलेर खामबाली गरेर अहिले रविले धोती खोल्न खोज्दा फेरि यिनीहरू काली काली मिलेर खामाले गरेर सरकार गिराएर रविको धोती खोलिराख्ने हेर्नुहोस्। अब यिनीहरूको धोती खोल्ने वातावरण चाहिँ हामीले चाहिँ आगामी चुनावमा प्रयास गरौँ। आज नभए भोलि होला, भोलि नभए पर्सि होला, एक दिन अवश्य आउँछ।
सरकार बनाउने कुरामै आउँदाखेरि देशको सबैभन्दा धेरै बहुमत त नभनौँ, जे होस् अलिकति बढी मत बढी ठाउँमा जित्ने जितेका, अलिक बढी जितेका पार्टीले के भन्छ त्यसलाई रे, म अलि त्यसको शब्द आएन। ठुलो ठुलो दलको हिसाबले काङ्ग्रेस होइन र? अब नेतृत्व त उसले गरेर पार्टी के अरे सरकार बनाउने होला नि त। ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ है।
कसले बेटी होइन?
आज पनि देश बनाउने हो र सर? आज पनि देश बनाउने हो र
आज पनि देश
सुरु त
भने आज?
बनाम भोलि
सुरु त कसले बेटी बनाएको छ र?
शनिबार।
सुरु त सुरुवात कसको भन्ने कुरा हुन्छ क्या। सुरुवात कसको त्यो मिनिङ हुन्छ क्या। सुरुवात गर्यो नि त रविले जे भने आफू दोषी रहेछ, तर पनि सुरुवात त गर्यो त, आर्ट गर्यो त।
यो विषयमा हाम्रो काई साहबको चाहिँ के छ? काई साहब है दाजु भाउजूको छ नि खातामा चाहिँ करोडौँ पैसा आयो अरे।
ठिकै छ, राजनीतिक राजनीतिक पाटोपट्टि हामी नजाऊँ, छोडिदिउँ। यो कुरा गरेपछि के हुन्छ, लहरो तान्दा पह्रो खस्क यो, किनभने हामी हामी आफै सुन्नु न, हामी आफै विभाजित हुन्छौँ, किनभने सबै एउटा न एउटा पार्टीसँग कोही न कोही व्यक्ति आबद्ध भएकै हुन्छ, आस्था बोकेर हिँडेकै हुन्छ।
होइन, हाम्रो काई साहबको चाहिँ सुन्नु न। उम्, होइन नि, होइन नि, म
त्यसले गर्दा पार्टीगत कुरामा चाहिँ हामी नभिडौँ है, त्यो चाहिँ कुरा क्लोज गरिदिउँ।
म चाहिँ एकदम स्वतन्त्र हो। म चाहिँ नि एकदम स्वतन्त्र हो। हेर्नुहोस् मनोजजी, हाम्रो काई साहबको कुरो सुनौँ त यो विषयमा हाम्रो।
म पनि म डेमोक्रेट धारणा राख्ने मान्छे हो। म र कुनै पनि पार्टी आबद्ध नभएको मान्छे हो। म कम्युनिस्ट चाहिँ होइन है।
म चाहिँ एकदम स्वतन्त्र हो, म चाहिँ नि एकदम स्वतन्त्र हो सरहरू।
कम्युनिस्ट चाहिँ होइन, डेमोक्रेट चाहिँ हुँ। तर कुनै पार्टीको कार्यकर्ता झोले टिकट फिकट यताउता त्यो
अघि म त अघि 10 क्लासमा रेड क्रसमा उठेको, मलाई नराम्रोसँग हरायो कि रेड क्रसमा पनि हरायो कि 10 भोटले।
झोलाको सन्दर्भमा त मैले अघि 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 अघि
त्यसपछि म कुनै पार्टीमा छैन हेर्नुहोस्।
हजुर।
रेड क्रसमै हारेँ भनेपछि म जिन्दगीमा वडा अध्यक्ष जित्दिनँ भन्ने मलाई लाग्यो।
एकदम।
मेरो कुरो क्लियर। त्यसपछि मैले पार्टी
एकदम एकदम सानै मेरो लागि राजनीति फेभरेबल होइन भन्ने कमलले बुझ्नुभयो सानैमा।
अघि हो।
फेभरेबल सबै मान्छेले मन पराउँथे होइन, मन पराउने 30 जना भोट आउने बेला जम्मा जम्मी 10 आयो हेर्नुहोस्। त्यसरी हुन्छ। भोट दिएनन्, काटे।
त्यो त्यो इस्यु बेला चाहिँ
भरे किन काटे भनेको त, भरे किन काटे भनेको त सबै पोलिटिकल पार्टीका सुन्नु पछि किन काटे त मलाई त्यत्रो मन पराउँदा मन पराउँदा भोट किन दिएनन् त भनेको त केटाहरू झोले रहेछन्, पार्टीतिर दिएछन्।
अनि त्यहाँ बेला त्यो बेला मासु भात खुवाउनु पर्छ तपाईँले, मासु भात खुवाउनुपर्छ नि।
हो हो, झोले पनि भयो अनि फेरि त्यो सानो क्लासमा चाहिँ जसले चाहिँ यसो होटलमा गएर नास्ता सास्ता खुवायो केटाहरूलाई चाहिँ हिँडाले हाउ गर्यो, त्यस्तैको भोट आउँथ्यो नि त।
कुरो त्यस्तो हो।
त्यो पनि अब दाइले चाहिँ अब गर्ने कुरै भएन।
उहुँ।
कस्तो भयो। अनि जब एकजना कमरेड चाहिँ नि हाम्रोमा चाहिँ नि इकाइ के गठन गर्ने भनेर आए, मेरो नाता नि पर्थे आफन्त। अनि ल आज हाम्रोमा गएर बस्ने भनेको होइन, मेरो काम छ के के छ भने टारटुर गरेर भले कहाँ बसेछन् तिनी भनेको त एकजना कमरेड नि कहाँ गएर बसेछन्, ए तिम्रा नैतिकता भने। त्यसपछि मलाई त्यो पनि त्योमा नि विदेशमा जायो। त्यसरी जाग्दै जाग्दै जाँदाखेरि कि झोला बोक्न पाइएन कङ्गालजी।
हो, एकदमै दाजु, एकदमै। झोला चाहिँ नि नबोकौँ, अब चाहिँ झोला नबोकौँ है सरहरू।
अब भन्यो भने लाज शरमको यो द्वन्द्वकालमा मेरो साथी तपाईँको चाहिँ एचसी गरेको साथीले यो जाजरकोटतिर जागिरमा नाम निकालेर गयो। जिन्दगीमा उसलाई चाहिँ काठमाडौँ सर गराउँदा पनि उसले पावर लगाएर जाजरकोटमै बसेको।
बट्टा कति चप्प चप्प गरेर खा हो भने।
के खायो फेरि यो बुढाले के खान्छन्?
त्यो काम अनि थाहा छैन, म गफ गरिरहेको छु उसको काम उसको होइन दाइ।
मुखा राखेर बोलेपछि त, मुखा राखेर बोलेपछि मान्छे सकियो अन्तिम अन्तिम बेला मुखा राखेर खाने बोल्ने अनि भर्र गर्ने सिद्धिने।
हो हो नि, हो नि, हो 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 एकदम त्यस्तो होइन दाइ, म फ्रेसमा बोलिरहेको छु, हजुरलाई त्यस्तो लागेको। मुख मिठाएर बोले हामीलाई आफ्ना कुरा तर थाहा छैन। त्यो हुँदाखेरि द्वन्द्वकालको कुरा
होइन, मुखा चपचपाएर बोल्यो भने त अन्तिममा अन्तिम अन्तिममा होइन मान्छे बिरामी भएर अन्तिम अन्तिम भएपछि अनि के के खाने भन्दाखेरि यो पनि ले यो पनि ले भनेर अनि चपचप गरेर अनि लास्टमा हरिशरणम हुन्छन्। त्यही हो नि त।
म द्वन्द्वकालको कुरा गर्दैछु कमल दाइ।
द्वन्द्वकालको कुरा सुनाउनु त्यहाँपछि गुजबा खुवाउला
त्यसपछि तपाईँको
ल।
स्यामलाई गुजबा खुवाउला लास्टमा।
ल।
द्वन्द्वकालको कुरा गर्दैछु कि एउटा चाहिँ तपाईँको चाहिँ अघि कमल दाइले जुन कुरा गर्नुभयो त्यो सन्दर्भमा जोडिने कुरा हो त्यो।
हस्।
त्यसपछि तपाईँको चाहिँ द्वन्द्वकालमा चाहिँ एकजनालाई एकजना केटी साथी जस्तो टाइपमा गाउँघरतिर थियो, यतातिर हामीले पनि देखेको, कुनै साथीभाइहरूले देख्नुभयो भने देख्नुभयो होला, नदेख्नेले होइन होला भन्न सोच्न सक्नुहुन्छ, तर हामी चाहिँ प्रत्यक्षदर्शी हो। अनि त्यहाँ चाहिँ उसले यति भरमार पैसा कमायो कि कमल दाई, इलिगल अब जनता घटाउनेमा ऊ त काठमाडौँ सर गर्दा पनि नजाने। हेर्नुहोस्, काठमाडौँ घर छ तर काठमाडौँ सर गराउनु नजाने, ऊ जाँदैन, जाँदै जान्न। उसले पावर लाएर मलाई यहीँ राखिदियो भनेर पैसा खुवाएर त्यहीँ बस्ने। अब अहिले बल्ल उसले चाहिँ त्योभन्दा यता 47-48 किलोमिटर यता चाहिँ एउटा मिनी सहरमा चाहिँ मेडिकल एउटा चाहिँ पोलिक्लिनिक जमाएर बसेको छ। अब यस्तो समय थियो कमल दाई, हजुरले भनेकोमा ठ्याक्कै त्यही कुरा हो। ऊ फेरि पर्फेक्ट एउटा पनि घटना घटेन, उसलाई चाहिँ एउटा भाग्यले पनि साथ दिएको हो। एउटा र हजारौँ उसले चाहिँ त्यो भ्रूणहरू नाश गर्यो होला कि, मतलब कि के हो त्यो कामरेडहरूको साथिनीहरू, त्यो खालको परिवेश थियो कि द्वन्द्वकालमा।
त्यता नजाऊँ, त्यता नजाऊँ, त्यता गयो भने फेरि उतै सेती नदीका खोजमा पुगिन्छ, त्यता नजाऊँ।
भित्रपट्टि कुरा
यो साँझ दुई अङ्क बढेको उपलक्ष्यमा बरु के गर्नुपर्छ, नाच्नुपर्छ कि गाउनुपर्छ कि त्यतातिर लागौँ कि।
गाउँ नाचौँ भन्नु न अब।
चेस चेस गर्ने, चेस गर्ने, चेस गर्ने, दुई बढेको बेलामा चेस गर्ने।
र हजुरले झल्काइदिएर मैले दर्शाइदिएँ मात्रै।
कहाँ छ चेस गर्ने कुरा?
दुई अङ्क बढेको छ, बजारमा हरियो देखिएछ, पिलिक्क बत्ती बले, भोलि चाहिँ नि धर्को ठाडो भयो भने त।
अनि तपाईँले तपाईँ तपाईँ अस्ति तपाईँ रमिता सर अस्ति एकदमै एकदमै एक्साइटेड र एग्रेसिभ भएर जुन कुरा गर्नुभएको थियो नि, त्यो ब्याङ्क बढ्दाखेरि त्यसको भोलिपल्ट के भयो? तपाईँलाई बाटामा थुनेर पिट्न त आएन नि कोही?
त्यस्तो होइन, मैले साँच्चै कुरा गर्दाखेरि मनको कुरा गर्छु। स्वरूप सर पनि हिउँ होला, मलाई हिजो स्वरूप सर जस्तो प्यानिक कोही पनि लागेन मलाई।
म त सुन्न पाइनँ है, के भएको थियो कुनै थाहा भएन।
आज क्याप्सन लेख्नु थियो, म त कन्ना पछाडि कुरा गर्दैन होइन।
होइन, वास्तविक कुरा।
श्याम दाइ, श्याम दाइ,
हुनुहुन्थ्यो हिजो स्वरूप सर। हजुर।
के अरे अस्ति चाहिँ ब्याङ्क बढेपछि उफ्रेका हाम्रा कमलजी रमिताजी। अनि अस्ति साँझ चाहिँ कलेजबाट घर जाँदा चाहिँ एउटा राम्रै केटी चाहिँ त्यो हनुमन्ते खोलाको किनारमा हिँड्दै गरेको देखेर लिफ्ट दिएछन्। त्यो लिफ्ट देखेको त अब लिफ्ट दिएर उ गरे कुदाए, कुदाएपछि कुदाउने ब्रेक हान्ने कुदाउने ब्रेक हान्ने गर्दै थियो अरे। मान्छे भएको नभएको थाहै छैन। यसो फर्केर हेर्दा त कोही पनि थिएन रे। बल्ल पछि थाहा भएछ किचकन्ने परेछ भन्ने।
किचकन्ने।
त्यसपछि छलेर अहिलेसम्म होस हवास छैन। अनि सोधेको प्रश्नको उत्तर
छैन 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 छैन, सही हो।
त्यही हो गुरु।
हो।
सिसा सर, तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो कि त्यो अब मलाई पनि थाहा छैन है, मलाई पनि एकजनाले भनेको यो ब्याङ्कको जुन अक्सनमा बिकेको घर जग्गा छ
हजुर।
अरे कुछ तो शर्म करो यार, लोगों को टोपियां लगाते रहते हो पूरे दिन बैठ
नि।
हजुर।
के, कुछ शर्म करो।
बन्टु एक मिनट सब्र करो बन्टु, सब्र करो एक मिनट, चुप चुपके से
आयो फेरि आयो।
होइन,
हजुर।
सुन
यसलाई बोल्न
के
लिया करो।
बोल्न।
अरे त्यो अक्सनमा बिकेको घर जग्गाहरू छ नि, त्यो घर जग्गा धनीले चाहिँ जुन अब अक्सनमा बिकेपछि त त्यो जुन रेडी हुन्छन् नि, उनीहरूले चाहिँ 15 वर्षसम्म पनि त्यो मुद्दा हाल्न पाउँछन् अरे हो पछि?
उम्, पाउँदैन, पाउँदैन मुद्दा पाउँदैन, गएपछि सकियो। मुद्दा त जसले जसलाई जहिले नै हाल्न सक्छ
ए ए।
मुद्दा त घरको गेट खुला रह्यो भने चाहिँ टोइलेट छ भने गएर पिसाब गर्न पाउँछन्।
नेपालमा।
होइन होइन, मैले सुनेको त्यही भएर सोधेको कि त्यस्तो त नपाउनु पर्ने मैले त्यही।
त होइन, पाउँदैन पाउँदैन। त्यो त्यो कसैले नकिनिस् भनेर चाहिँ थ्रेट क्रिएट गरेर पाउँदैन। तपाईँको ब्याङ्कको अझ तपाईँको कति केस चाहिँ एनबिए भएर ब्याङ्कको नाममा आएर गइसकेको हुन्छ। एनबिए नभएको चाहिँ त्यो नियम अनुसार दिने। तर नियममा चाहिँ के छ भने दिनै पर्छ नभने पनि तपाईँको यदि प्रपर्टी नामसारी नगर्दासम्म आयो भने चाहिँ ऊ के अरे जग्गा चाहिँ बेच्ने मान्छेको किन्ने मान्छेको नामसम्ममा रजिस्टर नगर्दासम्म आयो भने ब्याङ्कले चाहिँ फिर्ता गरिदिन सक्छ। किन खाइदिनु पर्न त पर्दैन नियमले, तर त्यो चाहिँ रिक्वेस्ट गरेर फिर्ता चाहिँ गरिदिन सक्छ।
ए, होइन, मैले चाहिँ सुनेको थिएँ त्यो 15 वर्षको ब्याज तिरेर त्यो पैसा फिर्ता दिएपछि त्यो जग्गा पनि फिर्ता हुन्छ।
होइन, सुन्न त जे नि सुनिन्छ, कसैले भन्छ भने त्यो ल्याउनु पर्यो। मैले बोलेको चिजको मैले चाहिँ उ दिन सक्छु, सोर्स दिन सक्छु राष्ट्र ब्याङ्कको होइन। अब कसैले त्योभन्दा फरक भन्छ भने मैले नपढाएको चिज पनि होला नि होइन, कति हो कति होला होइन,
हजुर।
आज दुई
मलाई थाहा नभएको चिज
होइन, त्यही भएर मैले तपाईँलाई
अङ्क बढेको छ, आज दुई अङ्क बढेको
होला नि।
होइन यसो।
त्यो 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 ल्याएर दिनु पर्यो।
छ, चेस गर्ने सिसा, चेस गर्ने दुई अङ्क बढे सिरियस हुने होइन, don't be serious,
ए हुन्छ हुन्छ,
एउटा
चेस गर्ने।
मैले त्यही बुझ्न खोजेको कि।
दुई अङ्क बढ्यो भने त दुई अङ्क बढ्यो भने तपाईँको पोर्टफोलियो रातो छ, मेरो पोर्टफोलियो रातो छ।
यस्तो नि।
मेरो पनि रातै छ है।
होइन, 4000 रुपियाँ, 4000 रुपियाँ प्लस भयो आज।
कुनै बेला।
यस्तो नि सिसाजी।
ए हो र, ल बधाई छ।
तर मेरो चाहिँ रातो छ है कमल सर।
अनि कमल सर, हिजो चाहिँ कति लगेको थियो? 4 लाख त लग्यो होला नि त फेरि। आज 4000 दिएर हिजो चार लाख लग्यो।
होइन, त्यो 4 लाख लगाएको त बिर्सिहाल्यो नि, आजको पोर्टफोलियो हेर्ने, टुडेज गेन भन्ने लेखेको हुन्छ कि त्यहाँ।
ए सिसाजी,
ए, सात
अँ,
सिसाजी अस्ति
सात सात आठ 7-8 लाख लगेर अनि 4,000 आएकोमा खुसी हाल्ने।
हिजो के 15को पोर्टफोलियो।
त्यो टुडेज गेनमा खुसी हुने,
कस्तो हल्ला भयो हो?
एउटा बाइक हराएको सपना देखेको थिएँ।
हामी त छँदा कुरामा खुसी हुने होइन।
ए कमलजी,
तर
हजुर।
कमलजी, एकछिन चुप लाग्नु यार, धेरै हल्ला भयो।
चार पाँचवटा बाइक लगेको थियो। आज त मेरो आज पनि रातै छ हेर्नुहोस्। पीडा छ, हिजो पनि रातो आज।
ए सिसाजी सुन्नु न।
हजुर हजुर।
आज धेरैको रातो छ हौ, आज धेरैको रातो छ सर।
सिसाजी, त्यो अस्ति एउटा अस्ति एउटा नेपाल ब्याङ्क हो, अस्ति एउटा नेपाल ब्याङ्कको घटनामा चाहिँ एउटा के भनेर अदालतले फैसला गरेको थियो नि, के एनबिए गरे सम्पत्तिमा चाहिँ के केही समयलाई हक लाग्ने अथवा ब्याङ्कले नै युज गरेको सम्पत्तिमा चाहिँ हक नलाग्ने भनेर एउटा त्यो वीरगन्जतिर है कहाँ तराईतिर भएको त्यो मुद्दा हालेको घटनामा चाहिँ।
होइन, यस्तो छ, एनबिए एनबिए गरेको सम्पत्ति केही वर्षमै आयो, सबै चिज ठिक छ, ब्याङ्कको पैसा उठ्छ भने ब्याङ्कले दिइहाल्छ, ब्याङ्कले बेच्न खोज्दा खोज्दै पनि बिकेन भने। तर चाहिँ सुधीर बस्ने जस्तोको केसमा चाहिँ फिर्ता नदिन सक्छ नि, 10 वर्षपछि प्रोपर्टी प्राइस 20 गुणा भइसकेपछि।
त्यही त नि, त्यहाँ केही कुराहरू चाहिँ अलिक स्पष्ट भएको थिएन। मैले नि त्यो बेला कुरा गरौँला भने बिर्सेछु मैले नि है। त्यो एउटा
त्यो डिसिजनै हेर्नुपर्छ सर। अब अदालतले जे डिसिजन गर्न सक्छ गरेपछि मान्नु पर्यो, तर नै भने त्यही हो।
नजिर एउटा नयाँ नियमै बसालिदिएको थियो कि त्यो।
नजिर चाहिँ भन्छ सहिलो हुन्छ अर्कोचोटि उ गर्न है।
नजिरै बसालिदिएको थियो एउटाले फिर्ता पाऊँ भनेर मुद्दा हाले थुप्रै वर्ष अगाडिको चाहिँ अब थुप्रो फिर्ता दिन नमिल्ने भनेर त्यो चाहिँ अब ब्याङ्कको लागि चाहिँ राम्रै थियो नि त्यो न्युज चाहिँ
के अरे त्यो सुधीर बस्नेतको चाहिँ फिर्ता दिन दिन नपर्ने अब ब्याङ्कले?
फेभरमै थियो ब्याङ्क।
के भयो आवाज आएन।
राम नेपालीजीले त्यो नेपाल ब्याङ्कको डिभिडेन्ड घोषणा भयो भनेर भन्नुभयो कि भयो भनेर सोध्नु भएको हो?
अनि आज विनय सर आउनु भएको हो कि फेक आइडी हो कि के हो Vinay sir? Hello hello.
को विनय सर?
त्यो
को त हाम्रो विनय केसी।
स्ट्यान्ड नेपाल छ उहाँको होइन, उहाँ चाहिँ विनय केसी सर हो कि जस्तो पनि लाग्छ खै।
फोटो मात्रै विनय विनय जस्तो लाग्यो है मलाई, फोटो मात्रै विनयको जस्तो लाग्यो।
तर अझै पनि मान्छेहरू ज्ञान प्राप्त गर्छु भनेर सिरियस भएर क्वेसनहरू सोध्दैछन्। यो देखेर म चाहिँ अचम्म छु।
मैले यहाँ एकजना एकजना हुनुहुन्थ्यो उपेन्द्रजी चाहिँ आजकल बोल्न छोड्नु भएछ है।
चार बजी।
खै हाम्रो स्ट्यान्डजी चाहिँ पुरानै मान्छे हो कि जस्तो लाग्छ, खै बोल्नुहुन्न। फेक आइडी हो त उहाँको?
हल्का मिलाएर गाली दिनु न अनि रिसाले बोलिहाल्नुहुन्छ।
भए बोलिहाल्नु हुन्छ नि, कसैले।
होइन, यदि उहाँ चाहिँ ओरिजिनल भए चाहिँ गुरु है, उहाँ चाहिँ गुरु हो होइन, त्यस्तो गर्न मिल्दैन।
ए बोलाउँ न हो त्यो उसलाई बोलाउँ न, के अरे त्यो हाम्रो डाक्टर बन्टु
पर्दैन।
यसो यसो चिनी जस्तो आइडी देखियो भने दह्रो पेल्न पर्छ, त्यो मान्छे माथि आएर अटोमेटिक बोल्छ।
गाली दिइहाल्छ नि।
होइन, हाम्रो विनय सरले राम्रो एनालाइसिस गर्नुहुन्छ।
ए विनय सर भाइ आउँदैन।
बोल्न मन लाग्यो बोलिहाल्नुहुन्छ नि, किन गाली दिनु पर्यो? बोल्न मन लाग्यो बोलिहाल्नुहुन्छ।
ल आउनु विनय सर माथि हुनुहुन्छ भने क्या तल हुनुहुन्छ भने आउनु त, सुनौ के भएर तपाईँको पनि।
कहाँ यहीँ माथि हुनुहुन्थ्यो तल।
उहाँको छोटो भिडियो आएको छ आज, 5-4 मिनटको भिडियो आएको छ उहाँको।
खै कता हुन्छ?
एनालाइसिस कसले दिएन र? एनालाइसिस स्वरूप सरले पनि दिनुभयो, चौधरीले पनि दिए, हाम्रा सुभाष भट्टराईले पनि दिए, विष्णु प्रसादले पनि दिए, अमृतले नेपलीले पनि दिए, रमिताले पनि दिए, आरबीजीले पनि दिए, सोनाम लामाले पनि दिए, सबैले एनालाइसिस दिएका दिइ छन् त। अझै पनि एनालाइसिस चाहिन्छ डाम्ना हो।
जसले दियो फसायो, त्यसले
सोनाम।
धेरै
होइन कमल दाई,
फसायो।
नाम छुटाउनु भयो तपाईँले कमल सर, नाम अलिक धेरै छुटाउनु भयो।
कमल दाई, एनालाइसिस चाहिँ सबैको मनपर्छ होइन। मलाई दुई थरी मान्छेको मन पर्दैन हेर्नुहोस्। बेच्ने बेलामा चाहिँ बढ्छ बढ्छ, अहिले बेच्नुहुन्न, अहिले बेच्ने बेला होइन भन्ने र अनि किन्ने बेलामा अत्याउँदै हिँड्ने मान्छे, ती ती दुईटा एनालाइसिस गर्ने मान्छे चाहिँ मन पर्दैन। अरू चाहिँ सबैलाई मैले गुरु नै मान्छु हेर्नुहोस्।
तेस्रोको पनि नाम लिनु है। आफूले बेचिसकेपछि त त्यो स्टक खत्तम थियो, त्यही भएर बेच्यो भन्दै हिँड्ने पनि।
हो, ती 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 तिनी त यो पृथ्वी
अँ। त्यति पऱ्यो।
सही हो, सही हो।
पृथ्वीमा बस्न लायक मान्छे नै होइनन् नि ती मान्छेहरू त।
अर्को एकजना अर्को एनालाइसिस पनि अर्को अर्को एनालाइसिस पनि छ, डाइरेक्ट फिनिस भन्ने पनि अर्को एनालाइसिस आउँछ नि, त्यो पनि राम्रो होइन है।
कसले भन्यो कसले भन्यो तपाईँको स्टकलाई खत्तम भनेर कसले भन्यो?
फालेर डाइरेक्ट फिनिस भन्ने।
हे निका पनि एहै जोडा।
कहिले प्रकाश पन्तका एनालाइसिस सुनेर कहिले प्रकाश पन्तका एनालाइसिस सुनेर धरधरी रोइयो, कहिले प्रफिटका एनालाइसिस सुनेर धरधरी रोइयो, अब अहिले कङ्गालको एनालाइसिस सुनेर रुँदैछौँ हामी। रुने त हो।
हे कमल दाई, हे निका पनि एहै जोडा रातामै भएछ, लक्ष्मी दाईको सातो नै गएछ।
ए।
यो निका पनि सबैले निका निका भन्दा भन्दै कनिका बनाए।
सेतो घोडा ए है जोडा भोकुरा छोड, मै पनि त कम्तीको कहाँ छु र। ल यहाँतिर जाऊ कमल।
निकालाई कनिका बनाइ छोडे तपाईँ परेर।
यो क्लब हाउसमा कुनै पनि एउटा स्क्रिप्टहरू आयो भने नि त्यसलाई सोद्धरै बनाएर सक्दैन, सर्वोत्तममा सोद्धर बनाए जस्तै।
कसम यो लक्ष्मी दाईलाई के साह्रो पेलेको दाईले कुन दिन हेर्दो निका किनेछन्, एक दिन छोडेका छैनन् भाइहरूले, दिएको छन् दिएको छन् बिचरा।
अबको 45 दिनपछि 550देखि 600को बिचमा हुन्छ हेर्नु निका।
गरी खान दिँदैनन् है साथी हो, गरी खान नदिने रहेछन्, थाहा पाइयो।
तर एउटा फाइदा भएको छ है, त्यसको मूल्य थामिएको
हाम्रो
दाजुले
छ त्यहाँ।
हुँदा हुँदा हाम्रो
लक्ष्मी दाइलाई यति यति सुन्दा
दाजुले पेलेन।
पिजी सरको
पनि रिस उठ्दो रहेछ, जतिखेर नि यही कुरा गर्दा त।
यी डाम्नाहरूलाई पाप लाग्छ क्या।
एकछिन एकछिन
बियर भरि लक्ष्मी दाईले चाहिँ यिनीहरूलाई चाहिँ टाइममा किनाए, यस्तो उस्तो भने, ऊर्जा दिए, त्यहीको प्रतिफल भोगिरहेछन् लक्ष्मी दाईले।
एकछिन एकछिन।
यी डाम्नाहरूलाई उल्टा कुरा गरे भए ठिक हुन्थ्यो। लक्ष्मी दाईले त्यो जाबो त्यो 10-15 हजार किता कि किनेको थिए, त्यही हो पछि लाएर चाहिँ
ठिक हो, ठिक हो।
दुनियाँभर त्यस्तो गर्ने होइन नि।
हुँदा हुँदा हाम्रो यहाँ पिनाक सर केही सकिएन अथवा।
यस्तो मैले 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 भन्ने सम्धि त्यो घर यहाँ घर बनाउनु पर्छ भन्ने, सम्धिले भन्ने होइन बेच्ने हो भन्ने, आखिर बेच्नै पर्ने भयो।
नपर्ला नपर्ला।
के हो बुढा, के हो आज बुढालाई फिनिस पार्ने हो कि क्या हो?
हुन्छ सम्धि बनाम्ला माथि छता हुन्छ सम्धि बनाउला माथि छतामा बसेर।
एक दिन एक दिन लक्ष्मी सरको पनि पालो आउँछ है सबैलाई भन्ने।
होइन होइन, सम्धि बनाम्ला माथि छतामा बसेर चाहिँ सेकुवा खाम्ला भने भए आज यो दिन देख्नु पर्ने थिएन। बेच्ने हो, बेच्ने भनेपछि बेच्नु।
अनि आज मार्साबले पनि दन्काइदिनु भयो त नि हिजो के अहिले।
मार्टसापले हिजै दन्काइकन आएर भनिसक्नुभयो। प्रमाणको लागि मेरो डिपीमा हेर्नुहोस्।
त्यो च्याटमा च्याटमा मात्रै दन्का हो।
मार्सा पनि हिजो आज हाम्रो ईश्वर खरेलजी, प्रोफिट भाइ अनि अर्को को हुनुहुन्छ अरे त्यो जुक्ति अर्यालजी होइन, उताको ग्याङमा जानु भएको छ हिजो आज।
होइन, मार्साब र हाम्रो रोहन सर एउटै एउटै हुन थाल्नु भएको।
होइन।
रोहन
होइन, को म्याडमले
आज
सरको ग्याङमा होइन,
भनेको त्यो
अनि आज त
उताको टिममा जानुभएको थियो हिजो आज
मरेपछि आएपछि के अर्थ भयो र त्यो?
मोतीनाथले होइन, आज त मोतीनाथले भन्ने पनि दिएछ होइन डिभिडेन्ड। त्यो मोतीनाथ पनि घट्यो, अब कति गयो?
अटो गाटो।
दाइ 77मा आयो।
तर ठिकै छ, त्यसले नदिएको ठिकै छ। अब त्यो
हाम्रो पिनाकी हाम्रो पिनाकी सरले भन्नुभएको छ क्यारे 7 रुपियाँ सात रुपियाँ अझै घट्यो भने त्यो सकियो भनेर भन्नुभएको छ है।
जुन जुनमा जुनमा अलि धेरै माल दिएर चाहिँ।
तर
होइन, त्यसले त
कमेन्ट पनि
मैले हेर्नुहोस्,
दिँदैन भने त हो अगाडि नै।
पढ्नुहोस् है सरहरू।
ट्याङ्कीजी जति विज्ञ कोही मानिनँ है मैले। आज बिहान ट्याङ्कीजीले चाहिँ बिहानै भन्नुभएको थियो, त्यो के अरे त्यो सेभनवाला के के दिपेन्द्र अग्रवालले के के भनेको कुरा आज सेभनले चाहिँ के के नेप्सेले के के चाहिँ त्यो सूचना नै जारी गर्नु पर्यो विज्ञप्ति, हामीले त्यस्तो गरेका छैनौँ भनेर आयो हेर्नुहोस्।
कमेन्ट पनि पढ्दै गर्नुहोस्।
ट्याङ्कीजी चाहिँ विज्ञ माने मैले आज बिहानदेखि। ल ट्याङ्कीजीको सुनौ रे ल।
हो, त्यो चाहिँ उहाँले समाचार बनाइदिए जस्तो भयो यार। ट्याङ्कीजीलाई दिनुहोस् तपाईँको कुरो।
अनि त्यो दिपेन्द्र अग्रवालले लेख्न लगाएको भन्ने कुरा गर्नुभएको थियो ट्याङ्कीजीले, ठ्याक्कै त्यही कुरा भयो हेर्नुहोस् त्यहाँ। खै ट्याङ्कीजी माथि आउनुहोस् त ल। ए माथि नै हुनुहुँदो रहेछ नि। तपाईँलाई आज मैले विज्ञ माने ल। आजको विज्ञ चाहिँ तपाईँ हो हेर्नुहोस्।
ट्याङ्की खोलेपछि यो चिसो पानी नुहाउनु सकिनँ, म त हिँडेँ।
ट्याङ्कीजी।
होइन, मान्नु मान्नु धर्का सरस्वतीजी।
ल ट्याङ्की चाहिँ तातो तातो पानीवाला ल।
होइन, मान्नु मान्नु तपाईँले त्यो ट्याङ्कीजीको।
ट्याङ्कीजीको चाहिँ अलिकति चाहिँ आजभन्दा 4 महिना अगाडि त्यो लाइफ इन्सुरेन्समा अलिकति मिस्टेक भएको, नत्र ट्याङ्कीजीको ठिकै छ।
होइन, घुमाइ फिराइ तपाईँहरू खालि सिरियस कुरा मात्र गर्नुहुन्छ यार। यसो रमाइलो गर्नुहोस् न यार।
कमलजी जान पाइन्न है, कमल जान पाइन्न है, कमलजी जान।
रमाइलो गर्नलाई त सुर्खेतमा मेला लागेको छ हेर। मेलकुनामा पूर्णबहादुर खड्काको क्षेत्रमा जात्रा लागेको छ, शुभघाटको मेला। यो क्लब हाउसमा त यस्तै कुरा हो नि त भाइ यार। कि चाहिँ दोहोरी साँझ भनेर खोल्नु पर्यो।
होइन, पिपुल पिपुल मान्छे चाहिँ मान्छे चाहिँ लाइट माइन्डेड हुनुपर्छ भनेको मैले हिजो दिमाग जोखाएको जम्मा 10 ग्राम मेरो।
होइन, सेन्सको हिसाबले पनि मैले बिहान त्यही कुरा भनेको थिएँ नि। उसले मेरो लगानीबाट मेरो लगानीले पनि कसलाई आधार मानेर त्यो न्युज लेख्या भन्दाखेरि दिपेन्द्र अग्रवाललाई आधार मानेर लेखेको त्यो न्युज। त्यति सिम्पल लजिक तपाईँहरू बुझ्न सक्नुहुन्न होइन, प्यानिक बन्नुभयो होइन।
त्यही त म चाहिँ सुन्नु ट्याङ्कीजी, म त जन्मिँदाखेरि जन्मेर छ वर्षसम्म छ वर्षसम्म बोल्न नै, सुन्नु न, 6 वर्षसम्म म बोल्न मेरो बोली नफुटेर बाबाआमाले लगाएर पानीमा चबलेर बल्ल बल्ल बोलेको।
अब अलिकति थट सेन्सले अलिकति हुन्छ नि, त्यो पनि हेर्नुपर्छ क्या सरहरू है।
मैले कहाँ धेरै कुरो बुझ्छु त, बुझाउनु पर्यो, बुझाउनु पर्यो।
अझै पनि कमल दाईको कहिलेकाहीँ अमिकाको भन्दा नि बढी थोतै बोली आउँछ, हो कि नै दाई?
बुझाउनु पर्यो नि, न हामीले कहाँ त्यस्तो घुमाएको कुरो बुझ्छौँ त, सिधा सिधा हो नि।
हामी त्यति बुझ्ने मान्छे होइन ट्याङ्कीजी, अलि मजाले बुझाउनु के।
कस्तो साह्रो।
उहाँको ऊ कमल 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 सरको क्यामेरा
अझै त दाइ कहिले काहीँ पत्रिका लेख्ने बेला पनि थोतै लेखिदिन्छन् कहिले काहीँ चाहिँ सम्पादकले।
ऊ क्यामेरै बाघले खाइदिएछ, त्यही भएर पनि।
होइन, अझ अझ दाइले अलि पनि यताउता गरेर चाहिँ थोतै तोतला बोल्नुहुन्छ दाइ। त्यस्तो समस्या हुन्छ क्या, सबै आफूलाई जस्तो सम्झिनुहुन्न।
ए, भोलिको लागि समाचार तयार भयो कि भएन आज अहिलेसम्म?
ट्याङ्कीजी सुन्नु।
कुरो त्यस्तो हो, हेर्नुहोस् ट्याङ्की सर, बुझाउनुपर्छ। म त 3.5 वर्षको हुँदाखेरि बल्ल त्यो के बायाँ सर्ने के भन्छ त्यस्तो बायाँ सरेको, 9 वर्ष हुँदाखेरि अलिअलि बोलेको, दिमाग अलिकति यति 10 ग्रामको दिमाग छ, कहाँ कहाँ भ्याम कुरो त्यहाँ छ नि।
उम्, उम्, उम्,
त्यो साइकोलोजी।
हामी एनएफएस 2600 किनेर पनि ठुलो हुने मान्छे हो क्या हामी, तपाईँले बुझाउनु त।
अनि मैले 1936मा चाहिँ नि कर्पोरेट किनेर ट्याक्स तिर्नु परेन भनेर 3 दिन खुसी भएँ।
ए, यहाँ चाहिँ एनएफएस किनिरहेको छन् रे मान्छेहरूले। एनएफएस किनिरहेछन्।
अँ।
ट्याक्स तिर्नुहुन्न भन्थे साथीहरूले। मैले अनि एनएफएस त्योमा किनेँ, अनि त्यो अर्को बिबिसी भन्ने 7200 कतिमा किनेको, ट्याक्स तिर्नु परेको छैन। हेर्नुहोस् म कति बाटो छु। छ नि मेरो त दिमाग त फेरि पछाडि 10 ग्राम हामी काम नै गर्छु।
हे जाडो मौसम, जाडो मौसम ए है जोडा ट्याङ्कीको काम छैन। बोइलर किनौ सेयरले दे छैन। सेतो घोडा ए है जोडा बोकुरा छोड, म पनि त कम्तीको कहाँ छु र कमल दाइ।
ओहै, ओहै। खाता 4000 रुपियाँ बढेछ, आज त नाच्ने हो।
ट्याङ्कीजीले के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्। हामीले यसो बिच बिचमा रमाइलो रमाइलो गरेको, बिच बिचमा रमाइलो गरेको ट्याङ्कीजी, यो यसलाई अन्यथा नलिनु होला, बिच बिचमा रमाइलो पनि गरौँ भनेर हो।
खै यहाँ ट्याङ्कीजी खै ट्याङ्कीजीको सुन्नु नि त ट्याङ्कीजीको सुनौँ न त ट्याङ्की।
त्यो फेरि चुइने भाँडो नबजाइदिउँ है सरहरू, फेरि ट्याङ्की चुइयो भन्ने अर्थ लाग्दो रहेछ कि त्यो चाहिँ नबजाइदिउँ।
हो।
उहाँ उहाँ चाहिँ बोल्दै गर्दा चाहिँ नि डिस्टर्ब चाहिँ नगरिदिउँ हेर्नुहोस्।
एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नलानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छु, पुलिसहरूलाई पनि भनेको छु, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सक्यो।
यो विनयजीको फोटो लिएर को आएको? हेलो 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 विनयजी। विनयजीको फोटो लिएर हाम्रो चाहिँ ए, विनयजी नै हो भने बोल्नुहोस् न विनय सर। हेलो। फेके होला जस्तो भए विनय सर भए बोल्नुहुन्थ्यो।
डन पनि भनेर चिन्छन्। पहिला पहिला त 10 कित्ते पनि भन्थे, अहिले सर्नै छोडो।